अच्छा, हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा, हामी सबैलाई दुखी देखेर आउनुभयो बाबा र सुख दिनको लागि आउनुभयो र सुख हामी लिने कोसिस गरिरहेका छौँ, अर्थात् सुख लिने हाम्रो प्रयास निरन्तर चलिरहेको छ। बाबाले बताउनुहुन्छ, बाबालाई याद गरिरहेर सुख शान्ति फिल गर्नु, सुख लिनु। अब अभ्यास कम छ भने के छ, बाहिरी कुराहरूको वातावरणले हामीलाई अलिकति यस्तो उस्तो भयो भन्ने खालको पनि खिटपिटहरू पनि हुन्छ, बाबाले त्यो भन्नुहुन्छ। र आज हाम्रो प्राण प्यारा बाबाको महावाक्य हामी सुन्दछौँ। शनिबार रहेको छ हैन, र शनिबारमा असोज 3 गते यो शनि दशा जो छ हैन, शनि दशा लागेको छ मानिसहरूलाई। सबैभन्दा पहिला बाबाले के बताउनु भयो, संसारमा सब मानिसहरू काम, क्रोध, लोभ, मोह, अहङ्कारको चपेटामा छन्। त्यसले गर्दाखेरि दशा के दसैँ दशा लागेर अनि यो हेर्ने सेर्नेहरू पनि गर्ने अनेक गर्ने कारण के छ, दशा लाग्यो भन्छन् हैन। दशा के रहेछ भने बुद्धिको धमिलोपन नै दशा रहेछ क्या। बाबाले स्पष्ट हामीलाई के बताउनु भयो, बुद्धि जो छ हामीभित्र, मनुष्य आत्मा, हर मनुष्य आत्माभित्र जो बुद्धि छ त्यसको धमिलोपनलाई दशा भनिन्छ। कुनै पनि कुरामा जजमेन्ट पावर नहुनु, कुनै पनि कुरामा जजमेन्ट पावर नहुने बित्तिकै के हुन्छ, सफलता र सही विचारमा फरक परिजान्दछ। सही विचार आउँदछ केही मात्रामा, तर त्यसलाई कम्प्लिटली सक्सेस हुनको लागि जो निरन्तर शान्ति आनन्दमा रहेर चल्नु पर्दथ्यो त्यो छैन। बाबाले हामीलाई के सिकाउनु भयो, निरन्तर शान्ति आनन्दमा रहने, अर्थात् बाबालाई याद गरेर निरन्तर पिस भएर रहँदाखेरि हाम्रो बुद्धि विवेक भड्किँदैन, दशा त त्यसै सकिन्छ, हाम्रो दशा नै छैन खास भन्ने हो भने होइन। र यो यथार्थ कुरा रहेको छ। अनि संसारको मानिसहरू के छ, अब दशा यस्तो दशा उस्तो दशा, शनि दशा के दशा भनेर अब पूजाआजा पनि गर्ने, मन्दिरमा पनि जान्छ, सङ्कटा देवलाई पूजा गर्दछन्। आज विशेष गरेर हाम्रो काठमाडौँमा त यो सङ्कटालाई शनिबारमा निकै मजाले पूजा गर्ने गरिन्छ। अर्थात् सङ्कट टार्नेवाला त शिव बाबा हुनुहुन्छ, पूजा उहाँकै हुन्छ, तर अब नजानेर बाबाले बताउनुहुन्छ, बाबालाई याद गरेर बाबाको साथ, अहिले म बाबासँग छु, अर्थात् बाबाले मलाई प्यार गरिरहनु भएको छ, यो फिलिङ सुख शान्ति आनन्दमा छु म, मलाई सब कुरा ठिक छ, यो भएपछि दशा त्यसै गयो, कुनै प्रकारको अरू दशा छैन के संसारमा। दशा भनेको बुद्धिको धमिलोपन मात्रै रहेछ। बाबाले यथार्थ हामीलाई स्पष्ट गराउनु भएको छ। अर्थात् हामी अब के गर्छौँ, बाबाको महावाक्य सुनौँ है त। बाबाले बताउनुहुन्छ, प्यारा बच्चाहरू सबैजना प्यारो भई बक्सिन्छ, त्यस कारणले मिठा बाबाले के भन्नुहुन्छ, प्यारा बच्चाहरू सत्य पण्डा अर्थात् नाउ खियाउनेवाला बाबा आउनुभएको छ, तिमीलाई सच्चा सच्चा यात्रा सिकाउनको लागि। बाबाले सच्चा यात्रा, यो सांसारिक यात्रा जो छ हाम्रो अहिले यो जीवन चक्रको यात्रा छ, यो बाबाले सही तरिकाले सिकाउँदै हुनुहुन्छ। तिम्रो यात्रामा मुख्य कुरा बाबाले के बताउनुहुन्छ भने पवित्रता रहेको छ, पवित्र बिना हुन सक्दैन र बाबालाई याद गर अनि पवित्र बन भनेर बाबाले बताउनुहुन्छ। मन बुद्धिबाट पवित्र रहने अभ्यास गर्नु नै मुख्य पहिलो कुरा हो यात्रामा होइन। जिन्दगीको यात्रा भनेर भनिन्थ्यो पहिला पहिला, र जिन्दगीको यात्रा सुखमय बनाउनु हुनको लागि, सुखमय बनाउनको लागि बाबाले सिकाउँदै हुनुहुन्छ। बाबालाई याद गर्ने र पवित्र रहने। प्रश्न छ बाबाको, तिमी मेसेन्जर वा पैगम्बरका बच्चाहरूले कुन कुन कुरा, कुनै कुरा सुनाउनु छ, अन्य कुनै कुरामा पनि वाद विवाद गर्नु छैन। हामी मेसेन्जर पैगम्बर बाबा हुनुहुन्छ, उहाँका के छौँ हामी बच्चाहरू हौँ। त्यस कारणले हामीले कुन कुरा सुनाउने मानिसलाई र वाद विवाद नगरिकनै, यो भनौँ न कसैसँग विवाद कति पनि नगरिकन झैझगडाको माहौल भनेको खतम होस् क्या, त्यस्तो हिसाबले बाबाले बताउनुहुन्छ। के रहेछ सुन्नु है त। उत्तरमा बाबाले बताउनुहुन्छ, तिमी मेसेन्जरका बच्चाहरूले सबैलाई यही सन्देश देऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने यो योग अग्निबाट तिम्रो विकर्म सब विनाश हुन्छ भनेर सम्झाउने हुनुहुन्छ। यही चिन्ता गरेर बाँकी अरू कुरामा गएर कुनै पनि फाइदा छैन र तिमीले सबैलाई केवल बाबाको परिचय दिनु छ, जसबाट उनीहरू आस्तिक बनुन् बाबाले भन्नुहुन्छ। जब रचयिता बाबालाई चिन्छन् अनि रचनालाई पनि बुझ्न सजिलो हुनेछ उनीहरूलाई बाबाले बताउनुहुन्छ होइन। रचनालाई चिन्न सजिलो कति बेला हुन्छ, यो बाबालाई चिनेपछि, ईश्वरलाई अर्थात् क्रिएटरलाई चिनेपछि। गीत छ बाबाको, हमारे तीर्थ न्यारे और प्यारे है, हम धरती के सितारे है। हाम्रो तीर्थ भनेको बाबाको घर, बाबाको ज्ञान तीन लोकमा मनद्वारा डुल्ने हो हामी है। अच्छा, ओम शान्ति। अच्छा, ओम शान्ति। हामीले गीत सुन्यौँ होइन। हाम्रो तीर्थ कस्तो छ भन्दाखेरि सबैभन्दा छुट्टै खालको छ। मानिसहरू कता कता जान्छ, अब यो के अरे केदारनाथ, बद्रीनाथ, अनेक प्रकारको तीर्थमा जान्छ। बाबाले भन्नुहुन्छ त्यो भगवानको लागि यादगार मात्रै हो। अर्थात् भगवान आएर हामीलाई अहिले यति बेला जो सही तरिका सिकाउँदै हुनुहुन्छ र उहाँ आएर सबैलाई मुक्ति र जीवन मुक्ति दिँदै हुनुहुन्छ, यसको यादगारमा मानिसहरूले मन्दिर बनाएका छन्। त्यहाँ के छ, अब पशुपति भन्छ नेपालमा, अनेक प्रकारको, त्यहाँ त भगवान बसिरहनुहुन्न होइन। भगवान बस्ने ठाउँ स्थान, निवास स्थान भनेको परमधाम हो र अहिले परमधामबाट बाबा अवतरण भएर यथार्थ कुरा सिकाउँदै हुनुहुन्छ हामीलाई है त। हामी सिक्दैछौँ नि। अच्छा, ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले जानेका छौँ भन्नुहुन्छ भने हामी सत्य तीर्थवासी छौँ अहिले। अच्छा, ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार अनि गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मिठे लाडले बाप दादालाई गुड मर्निङ अनि नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते। दिलैदेखि प्यार गरेर हामीले पनि बाप दादालाई नमस्ते भन्यौँ है त। सबैले भन्यौँ हामीले। बाबाले एक नम्बर धारणामा सिकाउँदै हुनुहुन्छ हामीलाई सच्चा सच्चा ब्राह्मण बन्नु छ, कहिले शूद्र पतित बन्ने ख्याल पनि मनमा नआओस् भन्नुहुन्छ बाबाले। अलिकति पनि कुदृष्टि नजाओस् कसैप्रति पनि, यस्तो अवस्था बनाउनु छ। नम्बर 2, बाबाले जे पढाइरहनु भएको छ अहिले हामीलाई त्यही त्यो बुद्धिमा राख्नुपर्दछ। जो विकर्म गर्ने आसुरी बानी लागेको छ त्यसलाई मेटाउनुपर्छ भन्नुहुन्छ उहाँले। र पुरुषार्थ गर्दै गर्दै सम्पूर्ण पवित्रताको उच्च लक्ष्य पनि हामीले प्राप्त गर्नु नै छ भन्नुहुन्छ लाडले बाबाले है त। लाड प्यार दिइरहनु भएको छ सबैलाई, हर एकलाई बाबाले वरदान दिनुहुन्छ। प्रवृत्तिमा रहँदा रहँदै प्रवृत्तिमा रहने निरन्तर योगी भव। निरन्तर योगी बन्ने सहज साधन हो प्रवृत्तिमा रहँदा रहँदै प्रवृत्तिमा रहनु भन्नुहुन्छ उहाँले। अच्छा, सुन्दर वरदानपछि बाबाले स्लोगनमा बताउनुहुन्छ, बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व हो। बुद्धिको महीनता, हर कुरामा महीनता, महीन तरिकाले बुझ्नु। र बाबाले भन्नुहुन्छ आत्माको हल्कापन, मनको अवस्था इजी जति बेला पनि ब्राह्मण जीवनको व्यक्तित्व नै यही नै हो। हामी अहिले ब्राह्मण बनेका छौँ होइन, सबैभन्दा सर्वोत्कृष्ट जीवन भनेकै यही हो। अच्छा, ओम शान्ति। यो विशेष तपस्याबाट अनुभव हुँदै गएको छ, सबैलाई बधाई छ है त। बाबाको हाम्रो प्यारो शिव बाबा भन्ने गीत सुनौँ।